ल आलु लगाऊ, त्यो पर्दैन, नखोल्न, के भयो खोल्यो भने नै नि त। ल
फेटा पनि लगाइदिनुहुन्छ मौसीले। Hello my YouTube family, welcome back to my channel. It's me Vidya Tamang Thapa. So hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि आरामै सन्चै छु भन्दै आजमा म चाहिँ आजको भिडियो स्टार्ट गर्दैछु। सो प्लिज तपाईँहरूले चाहिँ यो भिडियो लाइक गरेर हेरिदिनु होला है त। म त के भन्यो भने नरसाइ। म चाहिँ आज यस्तो रेडी सेडी भएर चाहिँ कहाँ जान आँटेको छु भने चाहिँ तपाईँहरूले मेरो पहिलाको भिडियोमा हेरिसक्नु होला म चाहिँ कहाँ आएको छु भनेर। म चाहिँ हेटौँडा आएको छु। आज चाहिँ 12 गते मङ्सिरको, अनि यहाँ चाहिँ मेरो दिदीको छोराको चाहिँ व्रतबन्ध छेवर हो। अनि त्यही भएर चाहिँ हामी मम्मी म नानी ड्याडी आएको छौँ। त्यो पनि इमर्जेन्सीमा त फिक्स नै थिएन, आउने जाने यस्तो यस्तो फिक्स थिएन, त्यो पनि चाहिँ हामी चाहिँ आएका छौँ। सो अनि हामी चाहिँ यहाँ रेडी सेडी भइसक्यौँ, ड्याडीहरू चाहिँ गइसक्नुभयो। सो हामी चाहिँ यहाँ रेडी भएर अनि हामीमा चाहिँ दिदी घर जान्छौँ है त। सो यो चाहिँ अहिले चाहिँ घाम टलक्क लागेको अवस्था है। मम्मी रेडी सेडी भइसक्नु भएको अवस्था, बडी पनि रेडी भएर आउनुहुन्छ। अनि बच्चाहरू पनि रेडी भइसक्यो, दिदीहरू पनि रेडी भएर त बाहिरतिर जानुभएको छ। हामी चाहिँ अलरेडी रेडी भइसक्यो, अब रेडी टु गो। के होइन, आज चाहिँ कहाँ जान आँटेको अरे मम्मी हामी?
आज चाहिँ नातिको छेवरमा जान लागेको हामीहरू। आज 2082 साल मङ्सिरको 12 गते चाहिँ नातिको छेवरको साइड छ, त्यही भएर हामीहरू काठमाडौँबाट हिजो आइपुगेको।
12 गते
आज छेवर सिक्याउने निम्तोमा आएको, छोरीको छोराको नातिको छोरीको छोरा चाहिँ हाम्रो नाति पर्यो, त्यो भएर नातिको छेवरमा आएको।
है त। सो अब हामी चाहिँ रेडी जाने आँटेको नि, अब हामी त्यहीँ गएर भेट्छौँ होला सायद।
रेडी जानु लागेको।
हामी चाहिँ
निस्क्यो अहिले तान्नु
भयो भयो। हे
हाँसे।
बेबी हामीलाई
A few moments later.
हामी चाहिँ यहाँ पुग्यौँ। अब यहाँ कपाल काटिसकेको ए काट्दै रहेछ,
अर्को यस्तो खालको रेजरले, अब अर्को रेजरले काटिदिनुहुन्छ भने फोटो
कपाल काटिसकेछ।
अलि राम्रो बनाउने भनेको थियो।
ल अब मामा खोइ, मामा
हाम्रो तामाङ संस्कारमा चाहिँ अनिवार्य छेवरको लागि चाहिँ मामा चाहिन्छ। अरू मामाहरू चाहिँ व्यस्तता भएर आइपुग्नु भएन, त्यही भएर चाहिँ जेठो मामाले चाहिँ यहाँ
मामाले अब यहाँ ल ल
त्यही हो, सबैलाई त्यही हो।
अब पूजासुजा गरेर चाहिँ अब हामीलाई नि मात्र भित्र जान पाइन्छ। माइतीको मामाहरू हामी सबैजना चाहिँ बाहिर छौँ। यसरी गर्दै हुनुहुन्छ मामाले चाहिँ।
हो त्यो राख्न।
मिलाएर
अब भयो।
बाबुले कपाल काटिसकेको छ। हामी चाहिँ यहाँ अब
त्यो नुहाइदिने त। ल आलु लगाऊ, त्यो पर्दैन, नखोल्न, के भयो खोल्यो भने
ल हातले अलिअलि
अनि सबैलाई त्यहाँ के उयो सबै ऊ त्यहाँनिर
सबैजना सबै
यता सबैलाई पछाडि
हामी सबैले लियो है अहिले, बच्चा लियो लियो। एकछिन बेबी वेट।
यो त यो महावीरको टोपी लगाएर महावीर पुग्ने
भयो अब ल
मामा आफै
नै नि त। ल सबैले लाउने, आमा खोइ यहाँ आएको नि। ल काकी ल तिमीहरू पनि आऊ आऊ आऊ, ल आऊ कान्छी आइज।
ओ दिदीलाई
ऊ म त बहिनी पो त यहाँ।
हातमा दिएन अनि लाउनुहुन्छ, हातमा दिने हो त्यसरी। ल तिमीहरू आऊ, तिमीहरू आऊ।
मलाई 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 मलाई
ल।
लु सबसे ठुलो
जेठो आएको महावीर पुन।
टोपी कपाल अगाडि राखेर महावीर टोपी लगाएको।
छेसाङ।
महावीर पुन आइपुग्यो।
बाबुको पालि अब।
नगर्दिले लु यता नमस्ते गर।
ल अब ठुलो मम्मीलाई छे गर्ने है, ठुलो मम्मीलाई छे गर्ने छे।
हुन्छ सबैले बोक्नु।
सो अब हामी चाहिँ बल्ल भित्र छिर्न लाग्यौँ, अब छिर्यौँ होइन। अघि बाटो छेकेको थियो, अब हाम्रो बाटो खुल्ला भयो। अब जता हिँड्यो। ल हाम्रो यहाँ
आउनु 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 आउनु।
हिँड हिँड हिँड।
भिक्षा दिनुपर्ने।
चामल त छ, चामल पनि हो।
यहाँ हालिदिने,
ए हो,
नानी खोइ भिक्षा के
ल देऊ बेबी, सानो देऊ, देऊ दादालाई, देऊ दादालाई।
हजुर
यो चाहिँ भिक्षा माग्ने अरे। ल सन्जिला, ए लु देऊ।
ए
मामाले लुगा लगाइदिए भन्छ।
त्यो त अहिले यहाँ बस्नु।
खुट्टी देऊ, खुट्टी देऊ।
ए यसले त कहाँ खाता लाउन गयो, कहाँ पो लगाइदिनु?
भान्जालाई हिरो बहिनीले भयो।
फेटा पनि लगाइदिनुहुन्छ मामाजीले।
अब सोझो हौ सोझो।
निधार त धेरै ठोक,
होइन रहेछ, यहाँ वरिपरि त हुनु पर्ने रहेछ। यहाँ बटुवा राख्नु।
दुई हातले थप।
हजारको नोट भुसारे पनि हुन्छ होला।
माथि घुस, माथिबाट हालिदिने।
माथिबाट हौ। अब खदा लगाइदिए
मैले भनेको फेरि अगाडि राखेर छिपे।
है।
यताबाट बिस्तारै जानु अनि
होइन, यसरी पो यहाँ सिउरिने होइन र।
सम्झनाले
घुसी नि घुसी हुन्छ नि। कालु अगाडि आऊ।
उहाँले त खाना लाइट हो, मामाले लगाइदिने, सबै मामाले लगाइदिने।
भान्जा अलिक आऊ ल, भान्जा राम्रो हुनु।
पहिला त्यो गरेर अनि हुन्छ
फुल चाहिँ माथिबाट लगाइदिनु पर्छ।
त्यो टोटली। अब
ढोक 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 त्यहाँ ढोक छिटो छेकिदिइहाल्छ फेरि। वाह, सुपर सर्ट भाइ।
बहिनीले चाहिँ ढोक्यो।
एक मिनट एक मिनट कालु, एक मिनट।
हामी चाहिँ
जापानिज भाषा बोल्दिनँ नि त्यहाँ।
बिनाको
झिक्दिने
बधाई छ हजुरलाई।
ल राख्नु। यो पैसा बाँडिन्छ बाटो।
छोराको व्रतबन्ध गरेको छेवर गरेकोमा है।
ल गर।
ए खाना गर्नु बिर्सेछ मैले।
ल फेरि चाहिँ फुपूले सगुन दिइराख्नु हुँदैछ है। यो चाहिँ सगुन पप्पाले दिइरहनु
भित्र किन राख्नु त्यहाँ धुलो मोलो
ल है
छैन भने यहाँ चारा
म माम है, आन्टी माम। ल
किन
3000 भएछ है।
300,000 एउटा हजार मेरो त
मामलाई सेयर गर्ने है।
के भएन उम्रेको ल अब शेषाङको त झोला भरिसकेको छ आज, अब नदिने बेला भयो।
छ। हराउलाई पैसा र
हुन्छ यसो ट्याका ट्याका गरेन हौ। हो भयो हो त। यहाँ पनि पो रहेछ त मान्छे अरे हो। शेषाङको यहाँ पनि पो रहेछ। चिनेको छ कि आफूलाई देखेको त आजै होला है। शेषाङले पनि चिन्दैन होला है। चिनाइदिए सबैलाई, तैँले चिना को हो भनेर।
ऊ त्यहाँ छ होला मम्मी, भित्र छ हेर्नु त।
सो हामीले चाहिँ यहाँ टिका सिका लगायौँ, मान्छेहरू पनि आउँदै हुनुहुन्छ। अनि यो चाहिँ दिदीको घर हो, सरिता दिदीको घर। अनि अहिले चाहिँ दिउँसो चाहिँ यस्तो घाम लागिरहेको छ। अनि हामी चाहिँ म चाहिँ एकछिन यहाँ बाहिर निस्केको, खै मम्मीलाई कुरेको, मम्मी नै आउनु भएन, फोटो खिच्ने भन्दै हुनुहुन्थ्यो। चाहिँ कस्तो लागिरहेछ अहिले?
रमाइलो लागेछ।
अनि त्यस्तो गर्मी त्यस्तो जाडो रहेन रहेछ
त्यति गर्मी पनि छैन, जाडो पनि छैन, ठिक्कको रहेछ क्या अहिले चाहिँ।
है। अब हामी चाहिँ टिकटहरू लगाइसक्यो, अब खाना खानु मात्रै बाँकी होइन। ए फोन
भाषा न भाषा।
खान्छु अब। खै मम्मी चाहिँ खाना खाने ल है। हामी चाहिँ अब खानासाना खाएर बसिरहेको यो। सो अब हामी चाहिँ लागेको बिदाई। मामा हजुरको काम त
मामाले गरेर अनिखेरि अब
ए हामी त फेरि निस्किनै पनि नपाउने होला।
तपाईँ जे गरेर
अब चाहिँ भित्रबाट
सबैजना अब हाम्रो यताको टोली
पहिला पहिला सेची गर्नु
टोटोमा फुल छैन,
पर्दैन, त्यसले हुन्छ हौ।
अरू सबै उता बस्ने हो। यो चाहिँ अब बिदाई।
अगाइहाल्ने रोक्ने।
मूल मामा हेर्नु त
धेरै राम्रो के भेना
ल ल। कुमारी बिहाको इली चढाउनु ल।
बाई बाई। हाम्रो चाहिँ हामी चाहिँ लागेको अब काठमाडौँतिर होइन त।
अब त्यो हेटौँडाको कार्यक्रम
हेटौँडाको कार्यक्रम सक्यो, अब काठमाडौँ।
है जाने हो। खै त गुरुजी कति पैसा हो के हो, कति पैसा हो?
एउटा दुइटा नाम हो होइन, उदाहरणको लागि। जस्तै कसैले राउ ढिकी बाले ढिक भन्छन्, कसैले के अरे हर्के ढिकी के अरे के गोबी ढिक भनेर भन्छन् होइन। त्यो परिवार बिचाएमा त्यसलाई चाहिँ मर्सी पेटिसन पनि भन्छन् होइन। अब दया लाग्यो होइन, अब फलानुले मेरो मान्छेलाई जानी मारेको होइन, दुर्घटना हो भनेर चित्त बुझाएर अब मलाई।
गाइस, हामी चाहिँ देउराली आएको छौँ, खाजा खानु रोकिरहेको छ। सो हामी चाहिँ यहाँ के अरे ल ट्याक्सीले छेक्ने रहेछ। हामी चाहिँ यहाँ फोटो खिच्न आऊँ भनेको त ट्याक्सीले रोक्दैछ नि त हो। अनि भ्यू चाहिँ यहाँ। अब हामी चाहिँ एकछिन त्यहाँ फोटो खिच्न जाऊँ भनेको त बाटो नै ट्याक्सीले रोक्दैछ कि त्यहाँ, अनि त्यही भएर राम्रोसँग फोटो खिच्न पाइनँ। सो हामी चाहिँ अब हाम्रो गाडी स्ट्यान्डनिर जाँदैछौँ। चाहिँ नि लोकल लोकल चिजहरू किन्न पाइन्छ है त देउरालीमा। हामी चिन्दैछौँ मम्मी यहाँ।
एउटा खिच्दैन।
गाइज, हामी चाहिँ अघि नै घर आइसक्यौँ, 5:30 बजे नै आइसकेको। अनि म चाहिँ यहाँ लुगासुगा फेरेर नानीलाई नि फेरेर अनि म चाहिँ यहाँ इन्डिङ भिडियो गर्दैछु। मम्मी ड्याडी चाहिँ त्यहाँ बाटोबाट घर जानुभयो, अनि म चाहिँ यता आफ्नो घर आएँ। सो उहाँ हेटौँडा पनि अचानक गएर पनि रमाइलो पनि भयो। म चाहिँ कति पछि गएको हो नि त हेटौँडा, अनि रमाइलोसँग नै भयो व्रतबन्ध छेवर छोराको चाहिँ। अनि सो अब बेलुका चाहिँ नाचगान हुन्छ के के भन्दै हुनुहुन्थ्यो। अनि फेरि हाम्रो चाहिँ यता मम्मीहरूको काम पऱ्यो भनेर अनि हामी चाहिँ हिँडिहालेको हो कि। अनि अरू दाई अनि दिदीहरू चाहिँ बस्नु भएको छ त्यहीँ हेटौँडामै, उहाँहरू पनि अब खोइ भोलितिर हिँड्नुहुन्छ कि। अनि त्यही भएर हामी चाहिँ हिँडिहाल्यौँ। त्यो रमाइलो भयो। साइडमै हामीले टिकाहरू पनि लगायौँ, प्रोग्राम पनि भयो। सो मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएको धन्यवाद। So like, share, comment, subscribe गर्न चाहिँ नबिर्सिनु होला है। अहिलेलाई चाहिँ बाई।